कल्पना गर्नुहोस्, तपाई फोन चलाउँदै हुनुहुन्छ, सायद ट्राफिकमा अड्किनु भएको छ, अनि एक्कासी सबै कुरा रोकिन्छ। बत्ती जान्छ, तपाईको गाडी बन्द हुन्छ, आकाशमा जहाजहरू खस्न थाल्छन्। टाढा क्षितिजमा एक विशाल मसरुम आकारको विस्फोट देखिन्छ। यो त सपना होला, तपाई सोच्नुहुन्छ, तर यो यथार्थ हुन्छ। 2025मा आणविक युद्ध अब कुनै पुरानो कथा होइन, यो आधुनिक युगको ठाडो खतरा हो। तेज गतिका मिसाइलहरू, स्मार्ट वारहेडहरू र एक गल्ती जसले पुरै सभ्यता मेटाउँछ। र जब त्यो गल्ती हुन्छ, विश्वले तिर्छ मूल्य। युद्धको सुरुवात मिसाइलबाट हुँदैन, यो त एक चिङ्गारीबाट सुरु हुन्छ। चीनले ताइवानको नाकाबन्दी गर्छ, रुसले बाल्टिक राष्ट्रहरूमा सेना पठाउँछ, उत्तर कोरियाको मिसाइल जापानतिर भट्किन्छ। भय, भ्रम र कमजोर संसार, अनि एक गलत राडार अलर्ट, वा सायद त्यो सही हो। सेनापतिहरू निर्णय गर्छन्, अहिले नै हमला गर्ने कि सबथोक गुमाउने। अमेरिका लन्च अन वार्निङ नीति सक्रिय गर्छ। 400वटा मिनेटम्यान 3 आइसिबिएम्स मिडवेस्टका साइलोबाट प्रक्षेपित हुन्छन्। हरेक मिसाइलमा एक वा बढी वारहेडसम्म सज्जित। 14वटा ओहाइयो क्लास सबमरिनहरू प्यासिफिक र एटलान्टिक समुद्रमा गहिराईबाट ट्राइडेन्ट 2 D5 missile प्रक्षेपण गर्छन्। हरेक मिसाइल 14वटा अलग अलग लक्ष्यमा लाग्न सक्ने वारहेड बोकेको हुन्छ। B-2 stealth bomber र B-52 स्ट्राटोफोर्ट्रेस बेसहरूबाट उड्छन्। ग्रेभिटी बम क्रुज मिसाइल लिएर। उद्देश्य रूस र चीनका missile silo, submarine pen, mobile launcher र कमान्ड बङ्कर। आफ्नो बचाव सुनिश्चित गर्न प्रतिशक्तिलाई तहस नहस पार्ने, तर ढिलो भइसकेको हुन्छ। रूस जवाफ दिन्छ। सर्म्याट आइसिएम साइबेरियाबाट प्रक्षेपित हुन्छन्। हरेक मिसाइलमा 15वटा वारहेड। बोरे क्लास सबमरिनहरूबाट बुलावा मिसाइल प्रक्षेपण हुन्छन्। अभङ्गार्ड हाइपरसोनिक ग्लाइड वाहनहरू 20 गुणा ध्वनि गति लिएर अमेरिकी बङ्करतर्फ झर्छन्। KH-102 cruise मिसाइलहरू, कालिबर सिप मिसाइलहरू नाटो देशहरूतिर धावा बोल्छन्। पेरिमिटर सिस्टम सक्रिय हुन्छ। मस्को नष्ट भए पनि बाँकी परमाणु शक्ति स्वतः प्रतिआक्रमण गर्छ। अब चीन जवाफ दिन्छ। DF-41 मिसाइलहरू 12,000 किमी पर अमेरिकी भूमि लक्ष्य गर्दै प्रक्षेपण हुन्छन्। JL-3 मिसाइलहरू समुद्री सबमरिनबाट गुआम, हवाई, अमेरिकन नेभी ग्रुपहरू लक्षित। अमेरिकी लक्ष्यहरू प्यासिफिकका बेसहरू, सिलिकन भ्याली, मिसाइल क्षेत्रहरू। संकट विश्वव्यापी बन्छ। भारत पाकिस्तान बीच आणविक आदान प्रदान। दिल्ली, लाहोर, मुम्बई, इस्लामाबाद खरानीमा। उत्तर कोरियाले सोल, टोकियो, क्यालिफोर्नियातिर मिसाइल पठाउँछ। इजरायल इरानी हमला र हिजबुल्लाको डरमा जेरिको 3 र सबमरिन मिसाइल प्रक्षेपण गर्छ। तेहरानदेखि तेल अभिभ, कराचीदेखि सोल, सहरहरू पूर्ण विनाशमा। र पहिलो वारहेड वासिङटन डीसीमा खस्छ। व्हाइट हाउस, पेन्टागोन मेटिन्छ। मस्को, लन्डन, बर्लिन, पेरिस आगोमा। न्युयोर्क, लस एन्जलेस, सिकागो नक्साबाट गायब। लाखौं मृत्यु, अरबौं घाइते, धेरैजसो पुरिएका, जलेका वा बाँच्न सक्ने अवस्था बाहिर। अन्तिम प्रयास स्वरूप अमेरिकन मिसाइल डिफेन्स सिस्टम सक्रिय हुन्छ। फोर्ट ग्रिली, भ्यान्डनबर्ग इन्टरसेप्टरहरू प्रक्षेपण गर्छन्। THAAD, इजिस र प्याट्रियोट सिस्टमहरू केही मिसाइल रोक्न सफल हुन्छन्, तर संख्या अत्याधिक छ। हाइपरसोनिक मिसाइलहरू पास हुन्छन्। 1500 वा सो भन्दा बढी वारहेड अझै लक्ष्यमा पुग्छन्। पुरै सहरहरू आगोको भट्टीमा बदलिन्छन्। तापक्रम 1500 डिग्री सेल्सियस पार गर्छ। अक्सिजन चुसिन्छ। स्काई स्क्र्यापरहरू जल्छन्। आकाशतिर रेडियो एक्टिभ धुलो उड्छ। जेट स्ट्रिम मार्फत फल आउट संसारभर फैलिन्छ। अमेरिकाको मिडवेस्ट, युरोप र पूर्वी एसिया रेडिएसनमा नष्ट। अन्न उत्पादन, स्वास्थ्य पूर्ण सङ्कटमा। 60 मिनटभित्र 2000 प्लस आणविक बम विस्फोट। 1 देखि 2 अर्ब मानिस मृत्यु वा मर्न लागेका। विश्वको 90% उद्योग ध्वस्त। सरकार, अस्पताल, इन्टरनेट, बिजुली सबै समाप्त। बाँकी रहेका बंकर, मेट्रो सुरुङ, पहाडको गुफामा थुनिएका र रेडिएसन, भोक र मानसिक चोटसँग जुझ्दै उद्धारको आशा होइन, ढिलो मृत्युको प्रतीक्षा। आणविक युद्ध अब केवल कल्पना होइन, यो केवल एक गल्ती टाढा छ। एक गलत निर्णय अनि सभ्यता समाप्त। विजेता कोही हुँदैनन्, हुन्छ केवल खरानी, मौनता र पछुता।